आयातमा बन्देज लगाएको बहानामा व्यापारीले चिनीमा आफूखुसी मूल्य बढाएर एक किलोको 85 रुपियाँसम्म लिन थालेपछि सरकारले बुधबार खुद्रा मूल्य 70 कायम गर्ने र बढी लिनेलाई कारबाही गर्ने निर्णय लियो। तत्काल कदम नचाले मूल्य बढाएर प्रति किलो 90 देखि 100 रुपियाँसम्म पुर्याइने अनुमान गरिएका बेला सरकारले खुद्रा मूल्य निर्धारण गर्यो।
तथापि चिनीको क्युआर प्रतिबन्धात्मक अवस्थालाई को मौका छोपेर केही व्यापारीहरूले, केही व्यवसायीहरूले चिनीको मूल्य बढीमा बिक्री गरेको, खास गरी खुद्रा मूल्य भन्ने सन्दर्भलाई लिएर मन्त्रालय र सरकार अत्यन्तै गम्भीर भएको हो र त्यसको लागि सरकारले कुनै पनि हालतमा खुद्रा मूल्य 70 रु 70 प्रति केजी भन्दा बढीमा बेच्न नपाउने भनेर सोही बमोजिम गर्न गराउन वाणिज्य विभागलाई निर्देशन पनि दिएको अवस्था हो।
तर सरकारको निर्णय कार्यान्वयन नहुँदै संसदको सार्वजनिक लेखा समितिको बिहिबारको बैठकले चिनीको खुद्रा मूल्य 63 रुपियाँ कायम राख्न सरकारलाई निर्देशन दियो। केही समय अघि चिनी उद्योगीले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा खुद्रा मूल्य 63 रुपियाँसम्म पर्ने बताएको हवाला दिँदै समितिले 63 रुपियाँ नै तोक्न निर्देशन दिएको हो।
उखु किसानको केही वर्षदेखिको मिल मालिकले दिनुपर्ने भुक्तानीलाई मध्यनजर राखी सरकार प्रमुख समेत प्रधानमन्त्री समेत चिनी उत्पादन सङ्घ उखु किसान समेतको उपस्थितिमा भएको भेलामा तय भएको रु 53 गेट मूल्य रु 63 बिक्री मूल्यलाई सरकारले कडाइका साथ लागू गरोस्।
सरकारले 70 रुपियाँ तोक्नु र संसदीय समितिले 63 कायम गर्न निर्देशन दिनुको तारतम्य कसरी मिल्छ भन्नेमा दुवै निकायले स्पष्ट पारेका छैनन्। उद्योगीले 65 भन्दा कममा दिन नसक्ने भनिरहेका बेला 63 रुपियाँ कायम गर्नुपर्ने संसदीय समितिको निर्देशन कुन आधारमा कार्यान्वयन होला, जबकि सरकारले वार्षिक करिब 1 लाख टन मात्रै आयात गर्न पाउने निर्णय गर्नु अघि पनि 1 किलो चिनीको औसत मूल्य 65 थियो। उता सरकारको निर्णय अनुसार 70 रुपियाँमा चिनी बेच्नुपर्ने भए पनि बिहिबार पनि बजारको मूल्यमा एकरूपता भएन। व्यापारीले आफूखुसी मूल्यमा बिक्री गरिरहेका छन्। यसले सरकारको निर्णय र संसदीय समितिले दिएको निर्देशनको बहानामा फेरि चिनीमा मनपरी हुने हो कि भन्ने आशंका भने बढेको छ।